होइन,
जहाँ चाहिँ रसिया र चाइनासँग उहाँले सँगै बसेर हात मिलाउने काम गर्नुभयो,
पुटिनसँग पनि भेटघाट गर्नुभयो। अब यो त अमेरिकीहरूको निम्ति देख्नै नसकिने जल्ने खालको कुरा भयो नि त। हो, यी सब चिजहरू भएपछि त उहाँ फर्केर आउनुभयो। अब संयोग उनीहरूले के मिलायो भने तयारी त पहिलादेखि गरेकै थिए, न्यु मात्रै चाहिएको थियो उनीहरूलाई। त त्यही बेलामा उहाँहरूको सरकारले चाहिँ यो 26वटा चाहिँ सामाजिक सञ्जाल बन्द गर्न पुग्यो। सायद त्यो बन्द गर्ने कुरामा उनीहरूको समेत चाहिँ हात छ कि
त्यहाँ संलग्नता पक्कै होला त्यो।
किनभने यो सरकारका कतिपय मान्छे पनि कमिसनका पछि त लागेका हुन्छन् नि। कमिसनका कुराहरू देखाइदिएपछि तिनीहरू फँसेका हुन सक्छन् र त्यो ढङ्गले फसाइयो। अनि
र आगोमा घिउ थप्ने काम भयो त्यो।
5 दिनमा त अब त्यो बलिरहेको बल्दै गरेको आगोमा त मजासँगले चाहिँ कैयौँ धार्ने घिउ हालियो नि त। त्यो भइसकेपछि अनि दनदनाएर चाहिँ उठ्यो। अब आन्दोलन त उठ्ने नै भइहाल्यो। त्यो हिसाबले चाहिँ नि गराइयो र केपी ओलीको सरकार ढालियो।
उहाँ विरुद्ध अहिले बालेन शाहलाई लिएर चुनाव लडाइएको छ।
हो, अब बालेनको सरकार बनाउने उनीहरूको सारा योजना छ। अब बन्छ बन्दैन बेग्लै कुरा हो। नेपाली जनताले अब बुझ्नुपर्ने यहीँनिर कुरा के छ भने भर्खरै बङ्गलादेशमा चुनाव भयो, त्यो जेनजी भन्नेहरूका जम्मा जम्मी 6वटा सिट।